यहाँहरूलाई फेरि पनि आजको दिन जय मसीह, हालेलुया। पानी झरी हैन, यो सबै परे तापनि हामी सबैजना आज परमेश्वरको भवनभित्र आएका छौँ। हालेलुया। परमेश्वरको भवनभित्र हामी आइपुगेका छौँ र आजको दिन हाम्रो लागि खुसीको दिन हो। आजको दिन हाम्रो लागि आनन्दको दिन हो। आजको दिन हाम्रो लागि आशिषको दिन हो। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ। आमेन। परमेश्वर के हुनुहुन्छ? भलो हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँ आज यो विश्राम दिनमा परमेश्वरको उपस्थितिमा परमेश्वरको भवनभित्र आउनुभएको छ। आमेन। आज तपाईँ हप्ताभरि विभिन्न किसिमको समस्याहरू हैन, बाधाहरू, कठिनाइहरू, चुनौतीहरू, धेरै कुराहरू, अशान्तिहरू, चिन्ताहरू, फिक्रीहरू, रोग बिरामहरू हैन, के के बोकेर आउनुभएको छ थाहा छैन। तर आजको दिन यहाँनिर यी सबै कुरा परमेश्वरको हातमा दिएर तपाईँ स्वतन्त्र हुने समय हो। हालेलुया। तपाईँ निको हुने समय हो, तपाईँ छुटकारा हुने समय हो, तपाईँ आशिषित हुने समय हो, तपाईँ परमेश्वरमा विजय पाउने समय हो र परमेश्वरको उपस्थितिमा आएर तपाईँ निको हुने समय पनि हो। हालेलुया। आमेन। त्यसकारण तपाईँ जस्तो आउनुभयो त्यस्तै फर्कने विचार नगर्नुहोस् है त। तपाईँ यहाँ आएर म बदलिएर अब यहाँबाट म फर्किन्छु भन्ने विचार गर्नुहोस्। म बिहान जुन किसिमको हृदय र मन लिएर आएको छु, म अब यहाँ चाहिँ परिवर्तन भएर म यहाँबाट फर्किन्छु भन्ने विचारले तपाईँ यहाँ बस्नुपर्छ। आमेन। हालेलुया। होइन भने बिहान तपाईँ जस्तो किसिमको भारी आत्मा लिएर आउनुभएको छ, बन्धनको आत्मा लिएर आउनुभएको छ, त्यही किसिमले तपाईँ सङ्गति सकेपछि पनि त्यही किसिमले फर्किनु भयो भने तपाईँ यहाँ आउनुभएको अर्थ हुँदैन। तपाईँ यहाँ परमेश्वरको उपस्थितिमा आउनुभएको अर्थ हुँदैन। त्यसमा तपाईँ आफ्नो पनि जिम्मेवारी छ। तपाईँ आफै जिम्मेवार हुनुहुन्छ यसमा चाहिँ। परमेश्वर पनि जिम्मेवार कुरो आफ्नो परमेश्वरले गर्ने काम उहाँले गर्नुहुन्छ, तर हामीले हाम्रो पक्षबाट गर्नुपर्ने काम हामीले गर्नुपर्छ। आमेन। र आजको दिन आनन्द भन्ने एउटा शीर्षकमा छोटो केही कुरा म बोल्न विचार गर्दैछु। आनन्द, यो शब्द है, आनन्द भन्ने शब्द तपाईँले सुन्नुभएको छ होला। मान्छेको नाम होइन है, मान्छेले नाम पनि राख्छन् होइन। यो तपाईँले अनुभव गर्ने तपाईँको जीवनको कुरा हो होइन। र बाइबलमा यो आनन्द भन्ने शब्द लगभग 244 पटकभन्दा बढी होइन विभिन्न तरिकाले उल्लेख गरेको हामी पाउँदछौँ। आमेन। हालेलुया। त्यसकारण यहाँनिर आज हामी रोमी 14:17लाई आधार बनाएर केही कुराहरू हामी चर्चा गर्ने कोसिस गर्दैछौँ। रोमी 14:17 यस्तो लेखेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। ध्यान दिएर सुन्नुहोस् है। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। हालेलुया। परमेश्वरको राज्य खानु र पिउनु होइन। परमेश्वरको राज्य धार्मिकतामा, पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भनेर पावलले यहाँ बताएका छन्। र पावलले आफ्नो पत्रमा थुप्रै ठाउँमा आनन्दको कुरा विषयमा उल्लेख गरेका छन्। र पुरानो करारमा पनि आनन्दित हुनुपर्ने कुरामा धेरै ठाउँमा बताइएको छ। र कतिपय मानिसहरूले परमेश्वरमाबाट पाएको त्यो आनन्द गुमाएपछिको नतिजा के भयो भन्ने कुरा पनि बाइबलमा थुप्रै उदाहरणहरू हामी पाउन सक्दछौँ। र आनन्द चाहिँ हाम्रो निम्ति एउटा बल हो, तागत हो भन्ने कुरा पनि हामीले परमेश्वरको वचनबाट हामी देख्न सक्दछौँ। हालेलुया। र यहाँनिर परमेश्वरको राज्य चाहिँ के हो त भन्दाखेरि परमेश्वरको राज्य चाहिँ आनन्दको कुरा हो। परमेश्वरको राज्य शान्तिको कुरा हो। परमेश्वरको राज्य धार्मिकताको कुरा हो। परमेश्वरको राज्य चङ्गाईको कुरा हो। परमेश्वरको राज्य मुक्तिको कुरा हो। परमेश्वरको राज्य चाहिँ होइन थुप्रै कुरा हो, धेरै कुराहरू छ त्यसमा। परमेश्वरको राज्यको विषयमा अध्ययन गर्ने हो भने त्यो एउटा विषय नै हो त्यो। तारे परमेश्वरको धार्मिकताको विषयमा अध्ययन गर्ने हो भने त्यो पनि एउटा विषय नै हो, त्यो वर्षौँ लाग्छ त्यसलाई अध्ययन गर्नु। परमेश्वरको शान्तिको विषयमा अध्ययन गर्ने हो भने त्यो पनि एउटा विषय हो, त्यो वर्षौँ लाग्छ तपाईँले त्यो अध्ययन गर्नुभयो भने, होइन? त्यो ठुलो एउटा भास्ट विषय हो, गहिरो विषय हो। र आनन्द पनि त्यस्तै किसिमको एउटा विषय हो।
हैन? परमेश्वरको आनन्द, संसारको आनन्द, हैन, विभिन्न किसिमको आनन्दको परिभाषा, आनन्दको प्रकार, यी सबै कुरा हेर्ने हो भने यो वर्षौँ लाग्न सक्छ, महिनौँ लाग्न सक्छ। तर हामीले आज अलिकति वचनको रूपमा, प्रचारको रूपमा छोटो 30-35 मिनट हैन हामी हेर्न जाँदैछौँ र यो समयभित्र हामीले यी सबै कुरा समेट्न सम्भव हुँदैन। त्यसले गर्दाखेरि आज हामीले यसको मेन कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। परमेश्वरको राज्य हैन, बाइबलमा थुप्रै ठाउँमा परमेश्वरको राज्यको, नयाँ करारमा परमेश्वरको राज्यमा को विषयमा 85, सुसमाचारको पुस्तकमा मात्रै 85 पटकभन्दा बढी उल्लेख गरेको छ विभिन्न सन्दर्भमा परमेश्वरको राज्यको विषयमा। के अनि बप्तिस्मा दिने यूहन्नाले पनि भनेका थिए परमेश्वरको राज्य, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आइपुगेको छ, पश्चाताप गरेर भन्दै प्रचार गरेर त्यो नयाँ करारमा त्यसरी सुरु भएको पाइन्छ हैन। पश्चाताप गर, परमेश्वरको राज्य तिमीहरूको बीचमा नजिकै आइपुगेको छ हैन। अनि फेरि येशूले तिमीहरू भित्रै परमेश्वरको राज्य छ भनेर पनि भन्नुभयो। हालेलुया। परमेश्वरको राज्य हामी भित्र छ। अनि त्यसै गरी परमेश्वरको राज्य हैन, तिमीले भूतहरू निकाल्यौ भने तिमीहरूको बीचमा परमेश्वरको राज्य आइसकेको छ भनेर चेलाले येशूले भन्नुभयो हैन। अनि त्यहाँनिर परमेश्वरको राज्यको निम्ति फेरि पर्खिराखेको कुरो परमेश्वरको राज्य, जस्टिस, न्यायहरू आउनेछ भन्ने कुरा पनि त्यहाँ बताइएको छ। त्यसकारण यसको विषयमा एउटा ठुलो बृहत कुरा हो। तर परमेश्वरको राज्य केमा हो त, परमेश्वरको राज्य के होइन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। परमेश्वरको राज्य खानु र पिउनुमा होइन। संसारको कुरामा त त्यो खानु पनि आउँछ, पिउनु पनि आउँछ, धेरै कुराहरू आउँछ। तर परमेश्वरको राज्य चाहिँ खाने पिउने कुरामा होइन, तर धार्मिकतामा हो, शान्तिमा हो, आनन्दमा हो भन्दछ। हालेलुया है। त्यसकारण आज तपाईँको जीवनमा परमेश्वरको आनन्द कति जरुरी छ भन्ने कुरा, विशेष गरी त्यो कुरालाई हामी फोकस गर्न चाहन्छौँ। आज विषयवस्तु थुप्रै छ, तर एउटै विषयवस्तुलाई मात्रै हामी फोकस गर्छौँ। आज एउटै टपिक, एउटै शीर्षकमा मात्रै फोकस भएर, केन्द्रित भएर हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ पावल प्रेरितले परमेश्वरको राज्यको बारेमा उल्लेख गर्दै गर्दा हैन, परमेश्वरको राज्य के होइन के हो भन्ने कुरामा चर्चा गर्दै गर्दा यहाँ परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भनेर भनेका छन्। परमेश्वरको राज्यमा धार्मिकता हुन्छ, परमेश्वरको राज्यमा शान्ति हुन्छ, अनि परमेश्वरको राज्यमा आनन्द हुन्छ। र यो एउटा विश्वासीमा हुनुपर्ने कुरा हो र आनन्द सबै विश्वासीमा हुनुपर्ने कुरा हो। फेरि कुनै एउटा मात्रै पार्टिकुलर व्यक्ति अथवा कुनै एउटा विशेष व्यक्तिको बीचमा मात्रै हुनुपर्ने कुरा होइन। यो चाहिँ सबै ख्रिस्टलाई चिन्ने, विश्वास गर्ने विश्वासीहरूको जीवनमा हुनुपर्ने विषयवस्तु हो, हुनुपर्ने तत्त्व हो। त्यसकारण तपाईँ सबै मानिसहरूमा, यो हलभित्र सबैजनामा हुनुपर्ने कुरा हो परमेश्वरको आनन्द। हालेलुया, हालेलुया है। परमेश्वरको आनन्द चाहिँ सबै मानिसहरूमा, सबै व्यक्तिहरूमा जो ख्रिस्टलाई चिन्दछन्, जो ख्रिस्टलाई विश्वास गर्दछन्, ती मानिसहरूमा हुनुपर्ने कुराहरू हो, होइन? त्यसकारण हामीले भन्दैछौँ धार्मिकता, शान्ति, आनन्दको कुरो परमेश्वरमा राज्यमा हुने कुरा हो। त्यसकारण आनन्दको विषयमा, आनन्दको कुरालाई अलिकति हामी केन्द्रित भएर कुरा गर्छौँ भनेर हामीले भनिराखेका छौँ। क्रिस्चियन जीवनमा हुने आनन्द चाहिँ यो अवसर अनि जिम्मेवारी हो। हालेलुया। यो अवसर पनि हो, यो जिम्मेवारी पनि हो। तपाईँको लागि ख्रिस्टमा भएको आनन्द तपाईँको जीवनमा हुनु, तपाईँले पाउनु, यो तपाईँको निम्ति एउटा अवसर हो, मौका हो, परमेश्वरको अनुग्रह हो। हालेलुया। परमेश्वरको कृपा हो यो, परमेश्वरको दया हो, परमेश्वरको चाहिँ प्रेम हो यो, तपाईँलाई परमेश्वरले दिने कुरा हो यो। त्यसकारण तपाईँले यो आनन्द पाएपछि यो अनुसार तपाईँ वृद्धि हुनु, यो अनुसार बढेर जानु, यो अनुसार विश्वासमा थप बलियो भएर जानु, यो तपाईँको जिम्मेवारी हो। यसमा अवसर पनि हो, यो जिम्मेवारी पनि हो। त्यसकारण कतिजना आज हामी यहाँ छौँ, तपाईँ दुर्घटनावश होइन, तपाईँ चाहिँ एउटा त्यस्तो किसिमले तपाईँ आउनुभएको होइन, होइन, तपाईँ बाटो भुलेर उछिटिएर यहाँ आइपुग्नु भएको होइन। तपाईँलाई परमेश्वरको अवसर थियो, परमेश्वरको एउटा योजना थियो, परमेश्वरको एउटा उद्देश्य थियो, त्यसकारण तपाईँ हामी यहाँ छौँ। हालेलुया।
तपाईँ दुर्घटनावश यहाँ आइपुग्नु भएको होइन। हिजो अस्ति हावा चल्यो, हावा ठुलो बतास चल्यो, बतासले उडाउँदै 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 लिएर यहाँ तपाईँलाई लिएर लडाएको होइन। तपाईँ परमेश्वरको योजना र उद्देश्यमा तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। परमेश्वरको योजना र उद्देश्यमा तपाईँ यहाँ हुनुहुन्छ। परमेश्वरको अवसर तपाईँको निम्ति छ, साथसाथै तपाईँको निम्ति जिम्मेवारी पनि छ। हालेलुया। तपाईँ जिम्मेवारी बोकेको व्यक्तिहरू हो। आमेन। तपाईँ जिम्मेवारी भएको व्यक्ति हो। हालेलुया। किनकि तपाईँ परमेश्वरको स्वरूपमा बनिएको मानिस हो, परमेश्वरको सृष्टि गरिएको मानिस हो, परमेश्वरको सन्तान हो, परमेश्वरको छोराछोरी हो। परमेश्वरले तपाईँलाई चुन्नु भएको छ, परमेश्वरले तपाईँलाई छान्नु भएको छ, तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ। तपाईँको निम्ति अवसर मात्रै होइन, तपाईँको निम्ति जिम्मेवारी पनि छ। हालेलुया। आमेन। हालेलुया। के हो, पानी परेर चिसिएर ठन्डा भएको हो कि बोल्न गाह्रो परेको हो कि? हालेलुया। गर्मी हो नि त होइन, तर म ज्याकेट लगाएको छु फेरि है। गर्मी भए पनि ज्याकेट लगाएको छु मैले, किनभने चिसो चिसो भइरहेछ नि त बाहिर, होइन? हालेलुया। त्यसकारण यहाँ हामीले जिम्मेवारीको कुरा पनि हो यो। हामीलाई हाम्रो वरिपरिको परिस्थितिले आनन्द बनाउने कुरा होइन, तर हामीलाई आनन्द बन्ने आदेश दिइएको छ। हालेलुया। तपाईँको वरिपरिको परिस्थितिले के छ भन्ने कुरामा तपाईँ आनन्दित हुने होइन, तपाईँको अवस्थाले आनन्दित बनाउने कुराहरू होइन, तर हामीलाई चाहिँ आनन्दित हुने, सबै परिस्थितिमा आनन्दित हुने आदेश दिइएको छ। हालेलुया। सबै परिस्थितिमा आनन्द मनाउनु पर्ने कुरा आदेश आज्ञा दिइएको छ। कहिलेकाहीँ हामी आनन्द पनि हुन सक्छौँ, कहिलेकाहीँ हामी दुखी पनि हुन सक्छौँ, कहिलेकाहीँ हामी खुसी हुन सक्छौँ, कहिलेकाहीँ हामी बेखुसी हुन सक्छौँ, कहिलेकाहीँ हामी हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू आउँछन्, होइन? आरोह अवरोह उतार चढावहरू आउन सक्छन्। हाम्रो परिस्थितिहरूले हाम्रो आनन्दलाई निर्केल गर्ने कुरा होइन, तर परमेश्वरको वचन अनुसार हामी सधैँभरि आनन्द मनाउने कुरा यहाँ आदेश दिइएको छ। हालेलुया। आमेन। आमेन। कहिलेकाहीँ हिजो अस्ति वर्षमा शनिबारको एक दिन सङ्गति भएको बेला अलिक अलिक वचनको गहिराइमा पुग्दा, अलिक अलिक आराधनाको गहिराइमा पुग्दा आनन्दित हुने, त्यसपछि बाहिरी संसारमा आनन्दित नहुने, दुखी भएर जिउने भन्ने कुरा होइन। यो तपाईँको वरिपरिको परिस्थितिले यसलाई निर्केल गर्दैन। तपाईँलाई परमेश्वरको वचनको आधारमा तपाईँ जिउने हो। हालेलुया। किनकि हामी संसारका हौँ, तर संसारिक लडाइँ हामी लड्दैनौँ, संसारले जस्तो हामी हेर्दैनौँ, हामी परमेश्वरको दृष्टिकोणबाट हेर्छौँ, परमेश्वरको धारणाबाट हामी हेर्छौँ, आत्मिक कुराबाट हामी हेर्छौँ। जब आत्मिक तरिकाले हामी हेर्छौँ, हालेलुया, अनि त्यसपछि परमेश्वरको आनन्दको परिभाषा त्यहाँ सुरु हुन्छ। आमेन। हालेलुया। संसारिक कुरा र तपाईँको वरिपरिको परिस्थितिले होइन, त्यसले तपाईँलाई निर्क्योल गर्ने, निर्धारण गर्ने कुरा होइन। यो परमेश्वरको वचनको आधारमा आदेश दिइएको कुरा हो। हामीलाई थाहा छ, होइन, हामीलाई थाहा छ कि पहिलो थेसलोनिकी 5:16 भनिएको छ, सधैँ आनन्दित रहो। हालेलुया। पहिलो थेसलोनिकी 5:16 पावलले त्यहाँ बनाएको छन्, सधैँ तिमीहरूले आनन्दित हुनुपर्छ, किनकि आनन्द चाहिँ परमेश्वरको राज्यमा हुनुपर्ने एउटा गुण हो। परमेश्वरको राज्यमा हुनुपर्ने एउटा गुण हो। आनन्द चाहिँ आत्माको पनि एउटा फल हो। गालाती 5:22-23 भनेअनुसार आनन्द आत्माको फल हो। हालेलुया। आमेन। आत्माको फल हो यो। त्यसले गर्दाखेरि यहाँ हामी देख्छौँ, पावलले भन्छन्, आदेश दिन्छन् कि सधैँ तिमीहरूले आनन्दित रहनुपर्छ। हालेलुया। कहिले काहीँ बेला बेलामा, कहिले बिहेमा, अनि भोज भतेरमा, अनि चाहिँ त्यस्तो त्यस्तो कुराहरूमा अलिकति खुसी हुँदा, अलिकति राम्रो हुँदा मात्रै तिमीहरू आनन्दित मनाउने कुरा होइन भन्ने कुरा चाहिँ पावलले यहाँ व्याख्या गरेका छन्। यो आनन्द चाहिँ कन्टिन्यू, सधैँ निरन्तर रहनुपर्ने कुराहरू हो। हालेलुया। तर मानिसको जीवनमा कहिलेकाहीँ यो तलमाथि हुन सक्छ, कहिले तपाईँको आनन्द हराउन सक्छ, कहिले आनन्द तपाईँ बढी हुन सक्छ। त्यो परिस्थितिले निर्क्योल गरेको कुरामा तपाईँ निर्भर रहनुभयो भने त्यो कुराहरू आउँदछन्। त्यसकारण हामीले भनेका छौँ, सधैँ आनन्दित हुनको लागि यहाँनिर हामीलाई आदेश दिइएको छ। आज्ञा के हो? सधैँ तिमीहरू आनन्दित रहो। हालेलुया। यो चाहिँ आज्ञा हो, अनुरोध होइन। यो चाहिँ तपाईँ गर्नुहोस्, गर्न मन लागे गर्नुहोस्, गर्न मन नलागे नगर्नुहोस् भनेको होइन।
आदेश भनेको चाहिँ do or die, there is not question of why भन्छ नि, गर या मर किन भन्ने प्रश्न नगर अरे क्या, होइन? त्यसकारण तपाईँले आदेश भनेको चाहिँ त्यो, तपाईँले यो कुरा गर्नुपर्छ, यो कुरा तपाईँले मान्नुपर्छ भन्ने कुराहरू हो। निरन्तर तपाईँले आनन्दित हुनुपर्छ। हालेलुया। सधैँ आनन्दित रहिरह भनेको छ त्यहाँ। कहिले काहीँ मात्रै भन्ने शब्द प्रयोग गरेको छैन पावलले। सधैँ तिमीहरू आनन्दित भइरह्यो र आनन्द चाहिँ परमेश्वरको राज्यमा हुनुपर्ने कुरा हो। हालेलुया। तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ कि हुनुहुन्न? कहाँ छ अहिले? कहाँ छ? संसारमै छौँ कि परमेश्वरको राज्यमा छौँ? हालेलुया। यसमा पनि तपाईँलाई गोलमाल हुन सक्छ, अन्यल हुन सक्छ। म संसारमै छु, होइन? अहिले म परमेश्वरको राज्यमा छु कि छुइनँ, होइन? परमेश्वरको राज्यभित्रमा प्रवेश गरेको छु कि छुइनँ? परमेश्वरको राज्यमा म छु कि छुइनँ? म कहाँ छु, होइन? कति कति त्यो परमेश्वरको वचन नपढ्ने अनि परमेश्वरको वचन भर्खर भर्खर पढ्नेलाई त शङ्का हुन्छ नि, होइन? कहाँ छु कहाँ छु? कोही कोही जीवन परिवर्तन नहुने, होइन? अझै संसारै तरिकाले जिउने, होइन? अझै जाँड खाएर उफ्रिनेहरूलाई त कहाँ छु कहाँ थाहै हुँदैन नि। परमेश्वरको राज्यमा पनि हुन्छ ऊ कहिलेकाहीँ, ऊ संसारको राज्यमा पनि हुन्छ ऊ कहिलेकाहीँ, कहाँ हुन्छ हुन्छ ऊ थाहा हुँदैन, होइन? न यता न उता, न यता न उता, कित्ता नछुटिएको, लिङ्ग नछुटिएकोलाई के भन्छ? न पुरुष न स्त्री, होइन? के भन्छ? के अरे? नपुंसक, होइन? आदरणीय भाषामा भन्दाखेरि नपुंसक, होइन? लिङ्ग नछुटिएको, न परमेश्वरको राज्यमा छ न संसारको राज्यमा छ, उपियाँ जस्तै, होइन? बुर्लुक बुर्लुक उफ्रिन्छ, शनिबार मण्डलीमा उफ्रेर आइपुग्छ, होइन? आइतबार उफ्रेर कहाँ पुग्छ, सोमबार उफ्रेर कहाँ पुग्छ, कित्ता छुटिएको छैन। त्यस्तो मान्छे कति हुन्छ यहाँ? त्यो त आफैले जाँच्ने कुरा हो नि, होइन? आफ्नो हृदयले आफूलाई जाँच्ने कुरा हो। हालेलुया। हामी परमेश्वरको राज्यमा छौँ या कता छौँ? परमेश्वरको राज्यमा हुने मानिसहरूको निम्ति आनन्दको कुरा हो। हालेलुया। शान्तिका कुरा हो, धार्मिकताको कुरा हो। हालेलुया। तपाईँलाई आनन्द चाहिन्छ? चाहिन्छ कि चाहिँदैन? कि दुखी, निराशा, एकदम पीडित भएर हिँड्ने, होइन? एकदम चुक खाएको अनुहार जस्तो लिएर हिँड्ने, पारेर हिँड्ने, जय मसी आया आया आया। हामीलाई परमेश्वरको आनन्द चाहिन्छ। परमेश्वरको आनन्द हाम्रो बल हो प्रियहरू। नहेम्याह 8:10 भन्छ, परमप्रभुको आनन्द मेरो बल हो। हालेलुया। परमेश्वरको आनन्द हाम्रो लागि बल हो, तपाईँको तागत हो, तपाईँको शक्ति हो। तपाईँलाई अगाडि बढ्न मद्दत गर्छ, तपाईँलाई थप काम गर्नको निम्ति मद्दत गर्छ, तपाईँको थप मिसनमा अगाडि बढ्नलाई मद्दत गर्छ, तपाईँलाई थप अगाडि बढ्ने बल तागत यसले दिन्छ। हालेलुया। आनन्द छैन भने, निराशा छ भने त्यसपछि जीवनमा केही अर्थ छैन, त्यसपछि अगाडि बढ्ने कुराहरू हुँदैन, त्यसपछि के हुन्छ हुन्छ त्यो मान्छेको जीवन भद्रगोल हुन्छ। पावलले भन्छन् सधैँ तिमीहरू आनन्दित रहो। हालेलुया। कहिलेकाहीँ मात्रै होइन, सधैँ। दुःखमा पनि आनन्दित कसरी हुन्छ, कष्टमा पनि आनन्दित कसरी हुन्छ, होइन? बिरामी हुँदा पनि आनन्दित कसरी हुन्छ, आर्थिक समस्या हुँदा पनि आनन्दित कसरी हुन्छ, विभिन्न चाहिँ असफलतामा पनि आनन्दित कसरी हुन्छ, आनन्दित कसरी हुने? यो आनन्द तपाईँ र हामीले आफैले कमाउने कुरा होइन, आनन्द चाहिँ परमेश्वरबाट आउने कुरा हो। आनन्दको स्रोत परमेश्वर हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई भरोसा गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ, त्यसपछि आनन्द तपाईँको हृदयबाट सुरु हुन्छ। हालेलुया। भित्रबाट आनन्द आउँछ। तपाईँलाई त्यो आनन्दले तागत दिन्छ, त्यो आनन्दले बल दिन्छ, त्यो आनन्दले शक्ति दिन्छ। हालेलुया। ओ हालेलुया, आमेन। त्यसकारण सधैँ तिमीहरू आनन्दित रहो भनेर बाइबलले भन्दछ। आनन्द हुनु मात्रै पर्याप्त हुन्न, हामी निरन्तर आनन्दमा वृद्धि हुन आवश्यक छ। हालेलुया।
आनन्द त्यही आनन्दमा सीमित हुने कुरा होइन, आनन्दमा चाहिँ वृद्धि हुने कुरा आउँछ प्रियहरू। ग्रोथ भन्छ नि, वृद्धि हुने, हामी चाहिँ बढ्दै जाने कुरा हो। हालेलुया। सीमित घेरामा हामी सीमित भएर बस्ने कुरा होइन, आनन्दले चाहिँ वृद्धिका कुराहरू ल्याउँछ, बढ्ने कुरा ल्याउँछ। आनन्द तपाईँ सीमित घेराभित्र रहनुभयो भने, बढ्नु भएन भने समस्या हुन्छ त्यहाँ है। त्यसले गर्दाखेरि आनन्द चाहिँ वृद्धि हुने कुरा हो। म परमेश्वरको सन्तान हुँ भन्ने तर निराशाको खोल ओढेर हिँड्ने, यो चाहिँ कन्ट्राडिक्सन भन्छौँ नि, विवादित कुरा हो यो चाहिँ। तपाईँ परमेश्वरको सन्तान, म परमेश्वरको छोराछोरी, तर तपाईँ निराशा भएर जिउनु भएको छ, मिल्छ? मिल्छ मिल्दैन? मिल्दैन। परमेश्वरको छोराछोरीलाई चाहिँ के हुने आदेश दिएको छ? आनन्दित भएर जिउने आदेश दिएको छ। हालेलुया। त्यो आनन्द चाहिँ सधैँभरि आनन्दित हुने आदेश दिएको छ। हालेलुया, आमेन। त्यसकारण तपाईँ परमेश्वरको छोराछोरी हुँ भन्ने तर आनन्दित नहुने अनि मिल्दैन यो कुरा। त्यो चाहिँ विवादित कुरा हो, कन्ट्राडिक्सन ल्याउने कुरा हो यो चाहिँ। त्यसकारण तपाईँ परमेश्वरको छोराछोरी हो भने, परमेश्वरको सन्तान हो भने तपाईँभित्र परमेश्वरको आनन्द पनि हुन्छ, परमेश्वरको आनन्द आउँछ। हालेलुया। त्यसकारण आनन्द भन्ने कुरो चाहिँ विवादित विषयवस्तु होइन। आज मानिसको जीवनमा आनन्द हटेर गएपछि के आउँछ त? चिन्ता आउँछ, फिक्री आउँछ, निराशा आउँछ, तनाव आउँछ, विभिन्न किसिमको समस्याहरू तपाईँको जीवनमा आउँछ। तर आनन्दले चाहिँ तपाईँको जीवनको तनाव, तपाईँको जीवनको चिन्ता, तपाईँको जीवनको फिक्री, तपाईँको जीवनको सबै कुरा हटाउँछ। हालेलुया, हटाउँछ। हालेलुया। त्यसकारण तपाईँले आज तपाईँको जीवनको तनाव, तपाईँको जीवनको फिक्री, तपाईँको जीवनको चिन्ता, तपाईँको जीवनमा भएका यी यावत थोकहरू आज यहाँनिर परमेश्वरको हातमा छोडेर जानुपर्छ। हालेलुया। प्रभु तपाईँ लिनुहोस् यी कुराहरू, मलाई तपाईँको आनन्द दिनुहोस्, म तपाईँको आनन्दमा स्वतन्त्र भएर म जिउन चाहन्छु। हालेलुया, आमेन। तपाईँ बन्धनमा जिउनु पर्दैन, किनकि परमेश्वरले तपाईँ स्वतन्त्र तुलाउनु भएको छ। तर तपाईँ स्वतन्त्र हुनुभएको भन्ने कुरा थाहा पाउनु भएन भने दियाबलसले तपाईँलाई बन्धनमा राख्छ। आज परमेश्वरले हामीलाई आनन्द दिनुभएको छ, तर त्यो आनन्दलाई हामीले लिन सकेका छैनौँ, त्यो आनन्दभित्र हामी जिउन सकेका छैनौँ, त्यो आनन्दभित्र हामी हिँड्न सकेका छैनौँ। यो चाहिँ समस्याको कुराहरू हो। आज धेरै कुराहरूले आनन्दलाई रोक्ने प्रयास गर्छ। तपाईँ परमेश्वरको आनन्द तपाईँको जीवनमा छ, आउँछ, स्रोत उहाँ हुनुहुन्छ, तर ती कुरालाई रोक्ने प्रयासहरू आउँछन्। त्यसकारण हाम्रो जीवनमा आनन्दलाई रोक्ने, बाधा दिने काम चाहिँ पहिलो कुरा चाहिँ पाप। जब कुनै पनि मानिसले पाप गर्छ, पापले चाहिँ त्यो मानिसको जीवनमा भएको आनन्द रोक्छ, आनन्दलाई मार्छ, आनन्दलाई खोज्छ। हाम्रो पापी स्वभाव, पापी हृदय, पापी विचारले हाम्रो आनन्दलाई, हाम्रो हृदयमा भएको आनन्दलाई रोक्ने काम गर्दछ। क्रिस्चियन आनन्द परमेश्वरसितको सङ्गति अनि उहाँको उपस्थितिमा रहँदा आउने कुरा हो। परमेश्वरबाट आउने त्यो आनन्द चाहिँ परमेश्वरसँग तपाईँ जति सम्बन्ध बनाउनुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँ जति तपाईँ रहनुहुन्छ, त्यो सम्बन्ध र परमेश्वरको उपस्थितिबाट परमेश्वरको आनन्द तपाईँमा आउने हो। तर जब तपाईँले पाप गर्नुहुन्छ, पापले परमेश्वरबाट अलग तुलाउँछ, पापले परमेश्वरबाट टाढो तुलाउँछ, पापले परमेश्वरको उपस्थितिबाट अलग तुलाउँछ। जब परमेश्वरबाट तपाईँ म अलग हुन्छौँ, हाम्रो परमेश्वरबाट आउने त्यो आनन्दको स्रोत समाप्त हुन्छ। त्यसकारण धेरै मान्छे दुखी हुने, चिन्ता हुने, फिक्री हुने, निराशा हुने, भनौँ न तनावमा जिउने, डिप्रेसनमा जाने धेरै समस्याको कारण त्यही हो। आज मानिस पापको कारण परमेश्वरबाट अलग भयो, परमेश्वरबाट अलग, परमेश्वरको उपस्थितिबाट अलग भयो र परमेश्वरबाट आउने सबै स्रोत बन्द भयो। स्रोतलाई हामीले बन्द गर्नु हुँदैन। परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ। तपाईँ र मेरो, हालेलुया, चङ्गाईको स्रोत हुनुहुन्छ, आनन्दको स्रोत हुनुहुन्छ, शान्तिको स्रोत हुनुहुन्छ, धार्मिकताको स्रोत हुनुहुन्छ। हालेलुया। सबै कुराको स्रोत उहाँ हुनुहुन्छ, जुटाउने उहाँ हुनुहुन्छ, खाँचोमा पनि जुटाउने स्रोत उहाँ हुनुहुन्छ। हालेलुया।
सबै कुरा उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो स्रोतलाई जब तपाईँले पाप गर्नुहुन्छ, जब तपाईँले परमेश्वरबाट अलग गर्नुहुन्छ आफूलाई, त्यसपछि त्यो स्रोत के हुन्छ? बन्द हुन्छ। प्रियहरू, क्रिस्चियन आनन्द हैन परमेश्वरको सङ्गति अनि उहाँको उपस्थितिमा रहँदा आउने कुरा हो। पापले मानिसलाई परमेश्वरबाट टाढो बनाउने काम गर्छ। पापले मानिस र परमेश्वर बीचको सम्बन्धलाई तोड्ने काम गर्दछ। पापले ख्रीष्टबाट प्राप्त आनन्द र मुक्तिलाई गुमाउने काम गर्दछ। त्यसकारण जब तपाईँ पाप गर्नुहुन्छ नि, अधर्ममा जिउनुहुन्छ नि, त्यो स्रोत बन्द हुन्छ। भजन सङ्ग्रहको लेखक दाउदले भजन सङ्ग्रह 51:12 यसरी उनले पुकारा गरेको हामी पाउँदछौँ। उनले कसरी पुकारा गरे त भन्दाखेरि, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई समात्न इच्छुक आत्मा दिनुहोस् भनेर, यहाँ मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस् भनेर उनले बिन्ती गरेका थिए। भजन सङ्ग्रहका लेखक दाउद जो इजरायलका राजा थिए हैन, साउल पछि दोस्रो राजा भए नि इजरायलको। अनि उनले यसरी प्रार्थना गर्छन्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। हालेलुया। किन यो दाउदले यसरी आनन्द, त्यो मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् भनेर प्रार्थना गर्छन्? किन परमेश्वरसँग सहायता माग्छन् त? किनभने दाउदले पाप गरेका थिए। दाउदले डरलाग्दो पाप गरेका थिए। अनि दाउदले पाप गरेपछि उनमा त्यो परमेश्वरमा भएको त्यो मुक्तिको आनन्द उनले गुमाएका थिए। एक दिन लडाईँमा जानुपर्ने थियो। अनि लडाईँमा जानुपर्ने दाउद राजा माथि कौसीमा टहलिए, लडाईँमा गएनन्। यसो हेर्दाखेरि धारामा कुनै एकजना स्त्री नुहाइराखेको थियो। अनि उनले सिपाहीहरू पठाए, त्यो स्त्रीलाई ल्याउन लगाए। अनि त्यो स्त्रीसँग व्यभिचार गरे। त्यो स्त्री चाहिँ उरियाको श्रीमती थियो। अनि उरियाको श्रीमतीलाई पनि उनले लडाईँको फ्रन्ट लाइनमा अगाडिपट्टि पठाएर मार्न लगाए। अनि यस्तो किसिमको भयानक डरलाग्दो पाप दाउद राजाले गरेका थिए, डरलाग्दो पाप गरेका थिए। जब उनले पाप गरे परमेश्वरबाट उनी अलग भए। जब उनले पाप गरे उनको त्यो आनन्द, भित्रीको आनन्द गुमाए। जब उनले पाप गरे उनले आफ्नो गल्ती उनले देख्न सकेनन्। जब उनले पाप गरे उनले आफ्नो कमजोरीलाई रियलाइज गर्न सकेनन्, पश्चाताप गर्न सकेनन्। उनले जे कुरा गरिराखेका थिए ठिकै उनको हृदय भित्री त्यो आत्मिक आँखा अन्धो भएको थियो। उनले त्यो सत्य कुरा देख्न सकेनन्। यहाँसम्म कि उनको पाप प्रकट गराउनलाई, देखाउनलाई नतान अगमवक्ता जानु परेको थियो। परमेश्वरले नतान अगमवक्तालाई पठाएर पछि मात्रै दाउदले बल्ल आफ्नो पाप बुझे, आफ्नो गल्ती बुझे। अनि उनले आफ्नो लुगाहरू च्यातेका छन्, उनले चाहिँ रुएका छन्, विलाप गरेका छन्, पश्चाताप गरेका छन्। अनि उनले भन्छन्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। पापले गर्दा दाउदले परमेश्वरमा भएको मुक्तिको आनन्दलाई गुमाएका थिए। अधर्मले गर्दा दाउदले त्यो मुक्तिको आनन्दलाई गुमाएका थिए। आज कति मानिसहरू, आज विश्वासीहरू पापको कारण, अधर्मको कारण, दुष्टताको कारण आफ्नो आनन्द, परमेश्वरबाट आउने मुक्तिको आनन्दलाई गुमाउँदछन्, त्यो शान्तिलाई गुमाउँदछन्, त्यो आशिषलाई गुमाउँदछन्। आज त्यो कति मान्छेहरू यो भित्र पनि हुनुहुन्छ होला तपाईँहरू। जुन दिन तपाईँले परमेश्वरको वचनको विरुद्धमा काम गर्नुभयो त्यो दिनदेखि तपाईँको शान्ति हटेर गयो। आज तपाईँले परमेश्वरको वचन विरुद्धमा काम गर्नुहुन्छ भने तपाईँभित्रको त्यो शान्ति, त्यो आनन्द हराउँछ। दाउदले ठ्याक्कै त्यस्तो किसिमको महसुस गरे। त्यसकारण दाउदले पश्चाताप गर्दैछन्, परमेश्वर मलाई मुक्तिको आनन्द फेरि दिनुहोस्। हालेलुया। यदि तपाईँले आनन्द गुमाउनु भएको छ, पाप गर्नुभएको छ, अधर्म गर्नुभएको छ, परमेश्वरको वचन विरोधी काम गर्नुभएको छ भने पश्चाताप गर्नुपर्छ। परमेश्वरले तपाईँको हृदयमा फेरि त्यो मुक्तिको आनन्दलाई पुनर्स्थापित गर्नुहुन्छ। हालेलुया। तपाईँलाई फेरि नयाँ तुलाउनुहुन्छ, फेरि तपाईँ ताजा तुलाउनुहुन्छ। हालेलुया। ताजा के अरे? ताजा बनाउनुहुन्छ। हालेलुया, हालेलुया। ताजा नयाँ बनाउनुहुन्छ, धुनुहुन्छ उहाँले। ख्रीष्टको रगतले धोएर पखालेर तपाईँलाई सफा बनाउनुहुन्छ। किनकि क्रुसमा उहाँले त्यो रगत बगाउनु भयो हाम्रो पाप क्षमा गर्नको निम्ति, हामीलाई माफी दिनको निम्ति, हामीलाई मोक्ष दिनको निम्ति। हालेलुया। दाउदले भन्छन्, मेरो मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। दाउदले पश्चाताप गरेका छन्। आज पापले गर्दा दाउदको जीवनमा भएको त्यो आनन्दलाई उनले गुमाएका थिए। आज पापको कारणले गर्दा विश्वासीको जीवनमा भएको आनन्द पनि कति मानिसहरूले आनन्द गुमाउँछन्, शान्ति गुमाउँछन्, ख्रीष्टबाट प्राप्त हुने मुक्ति गुमाउँछन्। दाउदलाई उसको पापले गर्दा उनमा भएको मुक्तिको आनन्द उनले गुमाएका थिए। अझ दाउदले भजन सङ्ग्रहको अर्को अध्यायमा 32:3-4 हेर्ने हो भने त्यहाँ त उनलाई त्यो हाडहरू सुकेको छ, सुकेको भन्छन् होइन। उनले चाहिँ शरीरको हाडहरू खिएर गएको, शरीर पनि सुकेर गएको, त्यस्तो स्थितिमा पुगेको छ क्या उनी, किन परमेश्वरको त्यो आनन्द उनमा हटेर गएको छ। जब तपाईँको जीवनमा परमेश्वरको आनन्द हुँदैन, परमेश्वरको मुक्तिको आनन्द तपाईँले गुमाउनुहुन्छ, परमेश्वरको शान्ति गुमाउनुहुन्छ, परमेश्वरको धार्मिकता गुमाउनुहुन्छ, हड्डीहरू खिन्छ अरे। के खिन्छ अरे? दाउदको हड्डी किन खियो त? दाउदको शरीर किन सुक्यो र? किनकि चिन्ताले गर्दा, फिक्रीले गर्दा, दुःखले गर्दा, शोकले गर्दा, पापले गर्दा उसको हड्डीहरू खिएर गयो, उसको शरीरहरू सुकेर गयो। त्यसकारण दाउदले भन्छन्, मलाई मुक्तिको उमङ्ग फेरि मलाई दिनुहोस् प्रभु, मलाई दिनुहोस् मुक्तिको उमङ्ग। हालेलुया। त्यो मुक्तिको आनन्द मलाई दिनुहोस्। हालेलुया। आज तपाईँले तपाईँको मुक्तिको आनन्दलाई गुमाउनु भएको छ भने पश्चाताप गर्नुपर्छ। दाउदले जस्तै तपाईँले फर्किनुपर्छ। हालेलुया। परमेश्वरबाट आएको आनन्दलाई पापको कारण दाउदले गुमाएको पीडा यहाँ देखिन्छ। जब हामीले आनन्द गुमाउँछौँ, हामीले शान्ति गुमाउँछौँ, हामीले हाम्रो हृदय र जीवनको जाँच गर्नुपर्छ। हामीले पाप या अधर्म गरेका छौँ, हाम्रो आनन्द गुमाउँछौँ, हामीले परमेश्वरमा पश्चाताप गर्नुपर्छ। हाम्रो जीवनमा परमेश्वरलाई अप्रसन्न तुल्याउने काम गरेका छौँ भने हाम्रो हृदयमा बदला लिने, क्षमा नदिने, डाह गर्ने, आलोचना गर्ने आत्माले काम गरेका छन् भने जाँच गर्नु आवश्यक हुन्छ। कहिलेकाहीँ मान्छेको चाहिँ विभिन्न किसिमको आत्माले काम गरिरहेको हुन्छ। बदला लिने आत्मा, रिसको आत्मा, क्षमा नदिने आत्मा, गनगनको आत्मा, अर्काको कुरा काट्ने आत्मा, होइन, आलोचना गर्ने आत्मा, विरोध गर्ने आत्मा, होइन, यस्ता आत्माहरू कति हुन्छ भने किसिम किसिमको आत्माहरू, होइन, थुप्रै किसिमको कुराहरू। अनि यी कुराहरूबाट हामी पश्चाताप गर्नुपर्छ, आफ्नो हृदय जाँच गर्नुपर्छ। यस्ता प्रकारका पापहरूले हाम्रो हृदयमा बास गर्दछन् भने आत्माको फल आनन्द त्यो रहन सक्दैन। त्यसकारण हामी आनन्द चाहिन्छ हामी सबैलाई। हालेलुया। आनन्द चाहिन्छ चाहिँदैन? यति बेलासम्म मैले जति बोलेँ त्यति कुरा तपाईँले आफ्नो हृदयमा जाँच गर्नुहोस्, म कस्तो मान्छे हो। परमेश्वरको वचन चाहिँ ऐना जस्तै हो। हालेलुया। याकूबले भन्छ नि परमेश्वरको वचन के जस्तै रे? यसो हेर्ने, आफूलाई देखिन्छ नि ऐनामा जे देख्नुहुन्छ त्यो फ्याक्ट हो क्या, त्यो चाहिँ तथ्य हो। ऐनाले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखाउँछ, होइन? तपाईँ सेतो छ भने सेतो देखाउँछ, कालो छ भने कालो देखाउँछ, टाटे बाङ्गे छ भने त्यही देखाउँछ, जे छ त्यही देखाउँछ ऐनाले। परमेश्वरको वचनलाई ऐनासँग तुलना गरिएको छ। कोही कोही मान्छे चाहिँ परमेश्वरको वचनले त्यो ऐना यसो हेर्छ अरे, याकुबले भन्छ कि ऐनालाई यसो हेर्छ अरे, अनि यसो त अलिकति गएर म आफू कस्तो छु भनेर बिर्सिन्छ अरे।
त्यो इक्जाम्पल, त्यो उदाहरण याकुबले चलाएका छन् याकुबको पुस्तकमा। परमेश्वरको वचन हेरेर आफू कस्तो छु भनेर बिर्सनु हुँदैन। हामीले धेरैचोटि हामी बिर्सिन्छौँ, म परमेश्वरमा को हुँ भन्ने कुरा हामी बिर्सिन्छौँ। हालेलुया। हामीले यो कुरा बिर्सनु हुँदैन, यो कुरा हामीले भुल्नु हुँदैन। फिलिप्पी 3:1 पावलले भन्दछन्, अन्त्यमा भाइयो प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु पर्दैन, मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको निम्ति सुरक्षाको निम्ति हो भनी भनेको छ त्यहाँ। पावलले फिलिप्पीको मण्डलीको मान्छेलाई आनन्दित रहो भनेको छ त्यहाँ, आनन्दित रहो, अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको सुरक्षाको निम्ति हो। हालेलुया। किन सुरक्षाको कुरा गर्छन् पावलले? आनन्दित भइरह भन्छन्। यो कुरा घरिघरि लेख्नु, घरिघरि भन्नु, घरिघरि कुरा गर्नु पावललाई झर्को लागेको छैन यहाँ, किनकि यो फिलिप्पीका मण्डलीहरूको लागि सुरक्षाको निम्ति थियो, उनीहरूलाई चाहिँ जोगाउनुको निम्ति थियो। पावल प्रेरितको समयमा मानिसहरू यहुदी विधि विधान व्यवस्थामा जोड दिने गरेका थिए, अनि यहुदी विधि विधान उनीहरूको व्यवस्थामा जोड दिएर ख्रीष्टको अनुग्रह, दया, कृपालाई तिनीहरूले व्यवस्था गरेका थिए, होइन? त्यसकारण रोमीको पुस्तकमा पावलले भनेको छ नि, परमेश्वरको राज्य खानु पिउनुमा होइन, व्यवस्थाको कुरामा होइन, भोज भतेरमा होइन, त्यस्तो कुरामा होइन। परमेश्वरको राज्य धार्मिकतामा हो, परमेश्वरको राज्य शान्तिमा हो, परमेश्वरको राज्य आनन्दमा हो। हालेलुया। अनि यहाँ पनि पावलले भन्छन्, हेर भाइ हो, अन्त्यमा तिमीहरू आनन्दित रहो, यो कुरा लेख्नु मलाई झर्को लाग्दैन, किनभने यो तिमीहरूको निम्ति सुरक्षाको लागि हो। यहुदी विधि विधान, यहुदी किसिमको रीतिथिति, यहुदी किसिमको अवधारणामा त्यहाँ जोड दिएका थिए। परमेश्वरको कृपा, दया, अनुग्रहलाई यिनीहरूले भुलेका थिए संसारका मानिसहरू, है। त्यसकारण यिनीहरू चाहिँ मुक्ति मानिसको असल कामबाट आउने कुरा खोजिराखेका थिए। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, संसारको मानिसहरू मुक्ति पाइन्छ भन्ने विचारले असल काम गर्दछन्, तर हामी विश्वासीहरूले चाहिँ मुक्ति पाइसकेको कारणले असल काम गर्नुपर्छ। फरक त्यति हो, फरक यति हो। यहुदीले पनि त्यही विचार गरेका थिए, विधि विधान मानेर असल कुरा गरेर मुक्ति पाइन्छ भन्ने सोचिराखेका थिए। तर हामीले यो कुरा बुझ्न जरुरी छ, असल काम गरेर मुक्ति आउँदैन। मुक्ति चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेपछि मात्रै आउँछ, पाप क्षमा ख्रीष्ट येशूमा विश्वास गरेपछि मात्रै आउँछ। हालेलुया। त्यसले गर्दाखेरि हामी चाहिँ असल काम किन गर्छौँ? किनभने हामीले मुक्ति पाइसकेका छौँ। ख्रीष्टमा हाम्रो मुक्ति भइसकेको छ, पाप क्षमा भइसकेको छ, उद्धार पाइसकेका छौँ। त्यस कारणले हामी असल काम गर्छौँ। हालेलुया, हालेलुया। के यो आनन्दको कुरा होइन? आनन्दको कुरा हो कि होइन? हालेलुया। संसारको मान्छे चाहिँ मुक्ति पाउनलाई दुःख गरिरहेका छन्, कष्ट गरिरहेका छन्, असल काम गरिराखेका छन्। तर हामी चाहिँ ख्रीष्टमा मुक्ति पाएको कारण हामी दुःख गरिराखेका छौँ, कष्ट भोगिराखेका छौँ, सतावट भोगिराखेका छौँ, विरोध भोगिराखेका छौँ। हामी चाहिँ असल काम गरिराखेका छौँ, सबै परिस्थितिबाट भएर गइराखेका छौँ। यो तपाईँ र मेरो निम्ति आनन्दको कुरा हो। आमेन। खुसीको कुरा हो। त्यसकारण आज हाम्रो विश्वास, हाम्रो अवधारणा कहाँ केमा छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्दछ। येशूले लुका 10:17 चेलाहरूलाई दुई दुईजना जोडी बनाएर सुसमाचार प्रचार गर्न पठाउनु भएको थियो। लुका 10:17 हेर्नुभयो भने तब तिनीहरू 70 जना फर्किएर आए र अनि तिनीहरूले यसो भनेका छन्, ती 70 जनाहरूले के भने, ती 70 जना आनन्द साथ फर्केर आए यसो भने। ती 70 जनाले के कसरी आए रे? कसरी फर्केर आए? आनन्द साथ। हालेलुया। 70 जना कसरी फर्केर आए रे? दुःखले, निराशाले होइन, आनन्द साथ फर्केर आए भनेको छ त्यो 70 जना चेलाहरू। अनि ती 70 जना चेलाहरूले आनन्द साथ फर्केर आए। अनि उनीहरूले के भने? तिनीहरूले येशूको नाममा भूतहरू दुष्टहरूलाई निकालेका थिए। अनि तिनीहरूले चाहिँ त्यो कुरामा येशू प्रभु तपाईँको नाममा त भूतहरू पनि हामीले निकाल्न सक्यौँ, दुष्टहरूलाई हामीले निकाल्यौँ भनेर चाहिँ आनन्दित भए तिनीहरू, खुसी भए चेलाहरू। तब येशूले ती चेलाहरूलाई 10:20 भन्नुभयो, के भन्नुभयो भन्दाखेरि लुका 10:20 तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाऊ। हालेलुया। रमाउने कारण के हो? भूत निकाले भनेर रमाउने हो? दुष्ट आत्मा निकाले भनेर रमाउने हो? होइन। तपाईँ र मेरो नाम चाहिँ ख्रीष्ट येशूमा स्वर्गमा लेखिएको छ भनेर हामीले रमाउने हो। पावलले फिलिप्पीको पुस्तकमा भन्छन्, हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ। हालेलुया। जब तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, उहाँको सन्तान बन्नुहुन्छ, तपाईँको नागरिकता स्वर्गमा छ। हालेलुया। हामी स्वर्गका नागरिकमा बोकेर हिँड्ने मान्छेहरू हौँ। हालेलुया। त्यसकारण यहाँ के भन्छन् भने दुष्ट आत्माहरू निक्लेको कुरामा बसमा आयो भनेर रमाउने होइन, तर तिमीहरूको नाम चाहिँ स्वर्गमा छ, लेखिएको छ भनेर रमाऊ भनेको छ। येशूले तिनीहरूलाई भूतहरू निकालेकोमा होइन, तर स्वर्गमा तिमीहरूको चाहिँ नाम लेखिएका छन् भनेर आनन्द मनाउनु, रमाउनु भनेर चेलाहरूलाई त्यहाँ भन्नुभएको थियो। येशूले चेलाहरूलाई भूतहरू निकालेको अचम्म काम भएकोमा आनन्द नमनाउनु, खुसी नमनाउनु भनेर सबै त्यो चेलाहरूले गरेको सेवामा निराशा तुलाउने काम गर्नुभएको चाहिँ होइन है, त्यस्तो काम गर्नुभएको होइन। तर चेलाहरूको आनन्दको स्रोत, आनन्दको जग केमा रहनु पर्छ भन्ने कुरामा चाहिँ येशूले जोड दिनुभएको थियो। हो, भूतहरू निकाल्दा रमाउँदा खुसी हुनुपर्छ, केही छैन। बिरामीलाई प्रार्थना गर्दा निको हुँदा खुसी हुने कुरा हो, रमाउने कुरा हो। कोही व्यक्ति प्रभु येशू ख्रीष्टमा पश्चाताप गरेर मुक्तिमा आउँछ भने त्यो रमाउनु पर्ने कारण हो। तर सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको नाम परमेश्वरको राज्यमा लेखिएको छ, उहाँमा लेखिएको छ भन्ने कुरामा चाहिँ आनन्दित हुनुपर्छ भन्ने कुरा हो। हालेलुया। त्यसै आनन्द मनाउने कुराहरूको विषयमा जग के हो भन्ने कुरा चाहिँ येशूले स्पष्ट पार्नुभएको छ यहाँ है। त्यसकारण सेवाकाईको सफलता, सेवाकाईमा कहिले सफलता आउँछ, कहिले असफलता आउँछ है। कतिचोटि प्रार्थना गर्दाखेरि रोगीहरू निको भएका हुन्छन्, कति ठाउँमा निको नभएका हुन्छन्, कति ठाउँमा सेवाकाईमा सफलता हुन्छ, कतिचोटि असफलताहरू हुन्छन्, कतिचोटि चाहिँ होइन धेरै कुराहरू हुन्छन्। तर हाम्रो जीवनमा पनि सेवाकाईमा सफलता आउने जीवनको परिस्थितिहरू पनि विभिन्न किसिमको आरोह अवरोह हुन्छन्, कहिले तल माथिहरू हुन्छन् होइन। तर ख्रीष्टमा भएको निश्चयता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। तपाईँको जीवनको परिस्थितिहरू परिवर्तन हुन्छन्, तपाईँको सेवाको सफलता असफलताहरू भइरहन्छन्, तपाईँ हिँड्ने बाटोहरू होइन, तपाईँ हिँड्ने उद्देश्यहरू परिवर्तन भइरहन्छन्, तर ख्रीष्टमा भएको निश्चयता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण हामीले है हाम्रो आनन्दको जग केमा बसाउने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यस अर्थमा हाम्रो आनन्द क्षणिक कुरामा नभएर अनन्त कुरामा हुनुपर्ने कुरा चाहिँ येशूले जोड दिनुभयो। हालेलुया। क्षणिक कुरामा आनन्द मनाउने होइन, तर अनन्त कुराहरूमा हामीले आनन्द मनाउनु पर्छ। हालेलुया। है, तपाईँ केही सामान किन्नुभयो भने त्यो सामानको केही समय मात्रै आनन्द हुन्छ होइन। तपाईँ नयाँ ल्यापटप किन्नुभयो भने त्यो ल्यापटप नयाँ हुँदाखेरि के हुन्छ? आनन्द हुन्छ होइन। तर त्यो ल्यापटप बिस्तारै पुरानो हुँदै गएपछि के हुन्छ? पहिलेको जस्तै आनन्द हुन्छ त? तपाईँको आनन्द घट्दै जान्छ। तपाईँ नयाँ मोटर बाइक किन्नुभयो भने के हुन्छ? कोहीले त खुट्टामा के अरे भुइँमै खुट्टा हुँदैन, मोटरसाइकल माथि हुन्छ होइन। कहिले कहिले त्यो बिस्तारै पुरानो हुँदै गर्दै त्यो मर्मत गर्ने जानुपर्ने केता बिग्रिँदै गएपछि के हुन्छ? त्यो आनन्द घट्दै जान्छ, जान्छै जाँदैन होइन। परिस्थितिले ल्याउने, सामानले ल्याउने कुराहरू आनन्द एउटै हुँदैन है, बदलिरहन्छ, घटेर जान्छ। तर ख्रीष्टमा भएको आनन्दको जग, आनन्दको स्रोत चाहिँ अनन्तको लागि हो। यो परिवर्तन हुँदैन। हालेलुया। यो बदलिँदैन। त्यसकारण पावलले सधैँ आनन्दित रहो भनेको हो, हैन? आनन्दित मनाउने कुरो हो। तपाईँले संसारको कुराले दिने आनन्द क्षणिक हुन्छ, तर परमेश्वरबाट आउन आनन्द चाहिँ सधैँभरिको लागि हो। हालेलुया। सधैँको लागि भनेको छ यहाँ। हालेलुया। तपाईँको आनन्दको स्रोत, आनन्दको विषय, आनन्दको जग केमा छ? आज तपाईँले छान्नु पर्यो, तपाईँले बुझ्नु पर्यो, तपाईँले जान्नु पर्यो। आनन्द गुमाउनु भएको छ भने पश्चाताप गर्नु पर्यो। हालेलुया। धेरै कुराहरू पावल प्रेरितले भन्छन्, हैन? प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। फिलिपी 4:4। आनन्द चाहिँ फेरि पनि गर्नुपर्ने कुराहरू हो, घरिघरि आनन्द मनाउनु पर्ने कुराहरू हो, एकचोटि मनाउने कुरा होइन यो। पावलले जोडिन्छन्, फेरि पनि म भन्छु आनन्द गर। हालेलुया। आनन्द मना, फेरि पनि आनन्द, निराशा नहो, आनन्द मनाऊ। फिलिपीका मान्छेहरू विग्रहमा थिए, समस्यामा थिए, फुटको सङ्घर्षमा थिए, निराशामा थिए, हैन? त्यहाँ यहुदा सिन्तुके भन्ने मान्छेहरू छन्, तिनीहरूलाई एक हुने आदेशहरू दिएका छन् पावलले। झगडा गरेका छ, विवाद गरेका छ, फुट गरेका छन्, एकता छैन। जहाँ एकता छैन त्यहाँ आनन्द हुँदैन, जहाँ मेलमिलाप छैन त्यहाँ एकता के अरे आनन्द हुँदैन, जहाँ एक मनको छैन त्यहाँ आनन्द हुँदैन। हामी सबै ख्रीष्टमा एक मनको हुनुपर्छ। हालेलुया। हामी सबै ख्रीष्टमा एकता भएर अगाडि बढ्नुपर्छ। हालेलुया। पावलले भन्छन्, म फेरि पनि भन्दछु तिमीहरूले आनन्द गर। आमेन। आनन्द मनाउने कुरो यहाँ गरिएको छ। त्यसकारण तपाईँको जीवनमा सफलता असफलता हुन्छ, तपाईँको सेवामा कतै सफलता कतै असफलता हुन्छन्, तर स्वर्गमा जुन नाम तपाईँको ख्रीष्टको कारण लेखिएको छ त्यो अनन्त आनन्द रमाहटको कुरा हो, त्यो चाहिँ सधैँको लागि हो। आनन्द एकपटकको कुरा मात्र होइन, हाम्रो जीवनमा यो आनन्द घरिघरि हुनुपर्ने कुरा हो। हालेलुया। त्यसकारण यहाँ थुप्रै कुराहरू छन्। आनन्द कहिले गुमाउँछ? परीक्षाहरूको कारणले, कष्टको कारणले अयुबले आफ्नो आनन्द गुमाए, हो किन? तर पछि परमेश्वरले आशिष दिएपछि फेरि उसको आनन्द रेस्टोर भयो, पुनर्स्थापित भयो। धेरै कुराहरू छन् आज, तर मोटामोटी रूपमा थुप्रै कुरा म भन्दिनँ किनभने समय अगाडि गइसकेको छ। म अन्त गर्न चाहन्छु। कतिचोटि दुःखको समयमा मानिसहरूले परमेश्वरलाई दोष दिने काम गर्छन् अनि परमेश्वरमा भएको आनन्द हराउँछन्। हामीले आनन्दको आत्मा, त्यो आनन्द चाहिँ आत्माको फल हो भन्ने कुरा बुझ्न जरुरी छ। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मा, धार्मिकता, शान्ति र आनन्द हो। र यो आनन्दलाई तपाईँ र मेरो जीवनमा परमेश्वरले हाम्रो हृदयमा राखिदिनुहुन्छ। यसलाई हामीले हाम्रो जीवनमा आत्मसात गर्नुपर्छ। कोही कोही कारणले, थुप्रै कारणहरू छन्, मैले सबै कारण यहाँ तपाईँहरूको बिचमा राख्न सायद असमर्थ छु आज हाम्रो समयको अभावले गर्दा। तर यी मुख्य कुरो त्यही हो, तपाईँ र मैले परमेश्वरमा हाम्रो आनन्दको जग स्रोत कहाँ छ भन्ने कुरा हामी बुझ्नुपर्छ। र त्यो आनन्दको जग र स्रोतलाई बुझेपछि त्यो कुराबाट हामी अलग हुनु हुँदैन। आज तपाईँको जीवनमा अशान्ति छन्, फिक्री छन्, डर छन्, अनिश्चयता छन्, होइन? तपाईँलाई बन्धनहरू छ, गाह्रो छ, अस्थिरता छ, विभिन्न समस्याहरू तपाईँ लिएर आउनुभएको छ। यो कुरा आज यहाँ परमेश्वरको हातमा दिनुपर्छ र हामी परमेश्वरको आनन्द लिएर हामी फर्किनुपर्छ। हालेलुया। परमेश्वरको आनन्दलाई लिएर फर्किनुपर्छ। जतिजना ख्रीष्ट येशूमा आए नि, ती मान्छेहरू निराशा भएर कहिले पनि फर्केको हामी पाउँदैनौँ। जतिजना मानिसहरू परमेश्वरमा आए नि, ती मान्छेहरू उनीहरूले गरेको पाप, उनीहरूले गरेको अधर्म, पश्चाताप नगरेको कारणले उनीहरूले भोग्नुपर्ने परिणाम छुट्टै कुरा भयो। तर उनीहरू ठिक बाटोमा रहेको खण्डमा चाहिँ परमेश्वरमा चाहिँ उनीहरू कहिले पनि निराशा भएर फर्केनन्। चाहे त्यो आँखा नदेख्ने मान्छे होस्, चाहे त्यो कुँजो मान्छे होस्, चाहे त्यो लङ्गडो मान्छे होस्, चाहे त्यो बिरामी मान्छे होस्, चाहे त मरेकै लास भएको ठाउँमा पनि परमेश्वरले मृत्युबाट मान्छेलाई बौरी उठाउनु भयो। कस्तो आनन्दको कुरा भयो नि त्यो, होइन? यी सबै कुरा चाहिँ सेवाको एउटा भागहरू हो। तर मुख्य कुरा चाहिँ ख्रिस्टमा हाम्रो नाम स्वर्गमा लेखिएको छ, हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ भन्ने कुरामा चाहिँ हामी गर्व गर्नुपर्छ। त्यसमा हामीले आनन्द मनाउनुपर्छ, त्यसमा हामी रमाहट गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना खडा हौँ। हालेलुया। आज तपाईँ जतिजना समस्याग्रस्त हुनुहुन्छ, तपाईँको जीवनमा निराशा छ, तपाईँको जीवनमा डर छ, तपाईँको जीवनमा अशान्ति छ, तपाईँको जीवनमा फिक्री छ, तपाईँको जीवनमा तनाव छ, रोगहरू छन्, बिरामहरू छन्, यी धेरै कुराहरूले तपाईँले आफ्नो आनन्द गुमाउनु भएको होला, शान्ति गुमाउनु भएको होला। परमेश्वरले तपाईँ आनन्दित भएको चाहनुहुन्छ, परमेश्वरले तपाईँ खुसी भएको चाहनुहुन्छ। त्यो आनन्दको स्रोतमा तपाईँ रहिरहनुपर्छ। के तपाईँ दाउदले जस्तै पश्चाताप गर्नुपर्छ कि कुनै त्यस्तो पापहरू छन् जसले तपाईँलाई त्यो आनन्दको स्रोत तपाईँबाट छिनाइदिएको छ, त्यो शान्तिको स्रोत तपाईँको जीवनबाट छिनाइदिएको छ? अनि आज तपाईँको सबै कुराहरू, होइन, जो जो समस्याहरू छ नि तपाईँको जीवनमा, तपाईँलाई थाहा छ नि आफ्नो समस्या, त्यो प्रभुलाई दिनुपर्छ। आज तपाईँ स्वतन्त्र हुनुपर्छ, तपाईँ छुटकारा हुनुपर्छ, तपाईँ चङ्गाई हुनुपर्छ। प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ। आज उहाँ हाम्रो बीचमा हुनुहुन्छ, परमेश्वर हाम्रो बीचमा हिँडडुल गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई हामीले स्वीकार गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना आफ्नै ठाउँबाट है, सबैले एकले अर्कालाई हात समाउनु न ल, तपाईँको नजिकको साथीहरूलाई हात समाउनुहोस् अनि हामी सबैजनाले प्रार्थना गरौँ केही छिन। हालेलुया। तपाईँले एकले अर्काको निम्ति सोध्नुहोस्, विशेष सोध्नुहोस् के कुरा छ उहाँको जीवनमा, होइन? अनि तपाईँले उहाँलाई सोधेर अनि भन्नुहोस्, यदि कुनै गल्ती भुलहरू छ, पश्चाताप गर्नुपर्छ भने तपाईँले सोध्नु पर्दैन, होइन? तपाईँले आफैले पश्चाताप गर्ने हो परमेश्वरसित। तर समस्याको कारणहरू छन् भने एकले अर्कालाई सेयर गर्ने अनि हामीले प्रार्थना गरौँ। आजको दिन खुसीको दिन हो, आजको दिन आनन्दको दिन हो, आजको दिन मुक्तिको दिन हो। मुक्तिको दिन चाहिँ आज नै हो। छुटकारा पाउने दिन चाहिँ आज नै हो प्रियहरू। स्वतन्त्र हुने दिन चाहिँ आज नै हो। भोलि पर्सि निकोर्सी भन्ने कुरा हुँदैन, आउने साल भन्ने हुँदैन। निको हुने दिन आज नै हो, शान्ति पाउने दिन आज नै हो, पापबाट छुटकारा पाउने दिन आज नै हो, दियाबलसको बन्धनबाट छुटकारा पाउने दिन आज नै हो। त्यसकारण तपाईँ छुटकारा हुनुहोस्, स्वतन्त्र हुनुहोस्। कुनै गलत साथी सम्बन्ध छन् भने तोड्ने समय आज नै हो। आज कति जवानहरू अन्य जाति केटा अन्य जाति केटीसँग तपाईँ गलत सम्बन्ध बनाउनु भएको छ भने छोड्ने समय आज नै हो। परमेश्वरको नजरमा तपाईँले गलत काम नगर्नुहोस्, आफूलाई दुष्टता पापमा झार्ने काम नगर्नुहोस्, आनन्द गुमाउने काम नगर्नुहोस्, शैतानलाई खेल्ने काम मौका तपाईँको जीवनमा नदिनुहोस्। हालेलुया। हो रब्बा शान्त रब्बा। प्रार्थना गर्नुहोस्, प्रभुमा पुकारा गर्नुहोस्, पवित्र आत्मा आउनुहोस्, मलाई छुटकारा दिनुहोस् भनेर भन्नुहोस्। पवित्र आत्माको भरिपुरी माग्नुहोस्, पवित्र आत्माको सहायता हामी मागौँ, पवित्र आत्माको अभिषेकलाई मागौँ। ओ हालेलुया।